सबैजनालाई दसैँको हार्दिक मंगलमय शुभकामना। मेरो लास्ट दसैँ हो। माइजू भान्जीको रिलेसन भन्दा नि हाम्रो आमा छोरीको जस्तो रिलेसन छ कि है।
आगुन दसैँ दुईजना आउने है।
हेलो नमस्ते everyone, welcome back to my channel. सबैजनालाई दसैँको हार्दिक मंगलमय शुभकामना। अनि मेरो लास्ट भिडियोमा यति धेरै माया देखाइदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। मलाई इन्स्टाग्राममा इभन त्यो मैले कमेन्ट्सहरू सबै पढिराखेको छु है। अनि इन्स्टाग्राममा पनि यति लामो लामो मेसेज पठाइदिनु भएको थियो सबैजनाले, so happy for you, congratulation, कति धेरै मेसेजहरू आएको थियो। म कस्तो खुसी भएको थिएँ त्यो मेसेजहरू देखेर, साथमा इमोसनल नै भएको थिएँ है, यति धेरै माया पाइराखेको छु भनेर। सो एकदमै धेरै धेरै धन्यवाद। सो आज हो दसैँ अनि एकदमै झरीवाला दसैँ हुने, हिलो दसैँ हुन लागेको थियो, तर अहिले चाहिँ पानी रोकिसकेको छ, प्लस घाम पनि लाग्दैछ। अहिले त बोल्दा बोल्दा घाम लागिसक्यो। अनि म चाहिँ यहाँ रेडी सेडी भएर अब चाहिँ टिका लगाउनलाई रेडी हुँदैछु। अनि यो चाहिँ मेरो लास्ट दसैँ हो एज अ मिस। अब नेक्स्ट इयर चाहिँ मिसेस भएर म दसैँ मनाउँछु। अब म चाहिँ टिका सिका, ओ पछाडि मेरो क्यामराम्यान रिसाइसक्नु भएको छ धेरै बेर यस्तो गरेर। सो त्यही हो गाइस, अब चाहिँ हामी टिका लगाउनको लागि रेडी हुन लागेको। अब ट्याक्कै दसैँको टिका लाउने टाइम पनि हुन लागिसकेको छ। अब ढिला नगरिकन let's get into the video. म चाहिँ यहाँ सबैलाई के एउटा एउटा ह्याप्पी दसैँ भनेको वाला भिडियो बनाउँदैछु है। यहाँ 1 2 3 गो ल। Thank you पुकु। त्यति साह्रो नि झुक्नु पर्दैन के। 2 3 गो।
नमस्ते, ह्याप्पी दसैँ।
ल ल पुकु, ल पुकु ल। कसरी हो त? यसरी हो। अझै दादालाई सिकाएको रे। ह्याप्पी दसैँ पुकु। चुप्पा काटिदिनुहोस् दिदीलाई। आमैनी। यहाँ सबैजना रेडी भइसक्नु भएको छ दसैँको लागि, एउटै लुङ्गी लाएर। हेलो सुस्मिता, हेलो आमा, happy Dashain. Hello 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 Annu aunty. ओ सबैको एउटै एउटै लुङ्गी। ठुली माइजू रेडी हुँदैछिन्। अझ नखिच है मलाई रे पहिल्यै। मेरो स्टाफ कता गयो? ब्रोडकास्टको स्टाफ यत्तिकै स्यालेरी दिएको होइन ल मैले तिमीलाई। यहाँ आऊ खुरुक्क लगाएर। हेलो ल सबैजनालाई 1 2 3 ल भन, ह्याप्पी दसैँ भन भनेको।
हेलो, ह्याप्पी दसैँ।
ल ल ल स्टाफ के हो तिमी? यस्तो पनि स्यालेरीमा राखेको अलिकति हुन्छ नि, तिम्रो छुट्टी दिँदिनँ है म, तिमीलाई म स्यालेरी पनि टाइममा हाल्दिनँ। ल अब सबैजना, ओ मेरो फोटो खिच्दै त। यति धेरै पैसा दिइराखेको छु स्यालेरी, तर कामै राम्रोसँग गर्दैन। ल लाउनुहोस् फोटो खिच्न।
दिदी, दिदी,
हजुर एकछिन है।
बाबा बच्चा।
ल दसैँ ट्याक्कै 11:54 भइसकेको छ। हजुर पुकु,
दिदीले दादा मेरो
यसको जुत्ता निकाल्दैन। अक्षय यो टिकाहरू समात्दैन आमालाई।
होइन, त्यो गोबर छुरेँ त मैले पहिला। यो बिचमा पहिला यहाँ माथि लगाउनु पऱ्यो नि त बिचमा।
चाहिँ हाम्रो मामाहरूलाई टिका लाउँदै हुनुहुन्छ, ठुलो मामा, कान्छा मामा अनि आशिष।
माझामा त दिएछु कि त्यो अक्षयलाई त माझामा राखिदिएछु। दुईटालाई एकैचोटि लगाइदिन्छु नि।
जेठानी देवरानीको पालो, ठुली माइजू र कान्छी माइजू।
पहिला जेठीलाई लगाइदिन्छु नि खोइ चुली लगाएको हातमा एउटै हात लगाइदिन्छु।
अनि बिचमा चाहिँ को हो नि बस्नु भएको चाहिँ?
भइसक्यो, मेरो आत्माले दिएपछि भइसक्यो, जाँदैछ।
पुकुलाई हेर्न।
पर्दैन हामीलाई त पैसा।
पैसा पर्दैन हो।
के गर्नु भयो? ल ल, भाग्यमानीले टिका लगाउनु पाऊ।
पार्ले चाहिँ फेरि हाँसेर हालिहाल्छ।
एमानी जमदानी सुखदानी भयो। ल दुईटा बुवाहरूले राजी खुसी। ल ल, आशी छुटेछन् के गर्नु त त्यसको उसले गर्दा।
अनि
ल जिया गर, समातेको जिया गर, ल जिया गर, जिया गर, अक्षर जिया गर,
ल आमालाई जिया गर, छ्याप्पा
भाग्यमानी भाग्यमानी भाग्य
ल भयो भयो, खुट्टामा गर। सानो बेबीलाई सय दियो, 200 दिएको 100 100 दिए हुन्थ्यो के अरे नि।
सयको दियो कि त
के हुन्न। ल ल पुग्छ, जिया गर्नुहोस्, जिया गर्नु।
अलि यता, अलि यता, अलि अगाडि जाऊ।
Thank you आमा भन न। आमै नि मेरो पुकु।
नातिनीले
भाग्यमानी भाग्यमानी डोज्दै डोज्दैन
भयो भयो।
सिक्नु अञ्जली
तिन पालि हो कि टिका लगाइदिने अन्त कान्छा राम्रो है बाबु है हस् भन न।
ठुलो मान्छे बन्ने त्यो घाउ ठ्याक्कै सन्चो होस्।
ल भाग्यमानी भयो।
खस्ला देख्नुपर्छ त हौ।
अब
तिमीले उ गरेर नि भिडियो गर्ने आउँछ कि आउँछ कि आउँछ। ल हाम्रा छोराहरू सारू ठरेका कुल सन्तानहरू
कुलले रक्षा गरौँ, राम्रो गरौँ।
रक्षा गरून्।
मम्मीलाई तङ नगर्ने हो नि त, भाइलाई स्कुल हेरी।
अलि यता
ल सानो कुकुले नि राम्रोसँग पढ्ने है। ल
के हेर्दै 100 रुपियाँ।
जमरासँग देऊ भाउ, जमरासँग।
लौ
नमस्ते गर ल, ढोक गर
ल
नमस्ते गर ल, जे गर ठुलो मम्मीलाई आइस जुरो गर यसरी खुट्टामा धेरै पढ्ने अक्षय दादाले जस्तो है, राम्रो मान्छे बन्ने है।
जा
ल ल ल के भयो पुकु, के भयो?
ल ल भयो,
राम्रोसँग बस्नु, परिवार आशीर्वाद सधैँ छ कि। ल भाग्यमानी हुनु
मलाई पाउँदैन।
भान्जाको लागि पर्यो। राम्रोसँग सधैँभरि साथी जस्तै भएर बस्न पाऊँ, आशीर्वाद लागोस् आज भान्जाको लाओस्।
9, 10, 11.
ल सधैँ आशीर्वाद छ। जिन्दगी सुखमय जाँदैछु, एकदम सुखमय रहोस्, दाम्पत्य जीवन सुखमय रहोस्, एकदम धेरै धेरै आशीर्वाद छ नानी।
ल आयो
ल नरमाइलो।
नमस्ते नानु।
भएर पर्दैन।
यता आऊ त, यता आऊ त।
यही थियो नि क्यामेरा।
खै अर्को खै भदे केटो खै त
हाम्री छोरी
क्यामेराको हिरो नि
हिरो नि यही हो, यही हो।
लिपस्टिक लगाएर आइछिन्।
नानीहरू भएपछि त बोल्छ के है।
अर्कै हुन्छ क्या छोरीहरू।
हाम्रो दसैँ मनाइसकेका छौँ।
टिका सिका लाएर कुकुर पनि आएछ,
हाम्रो अञ्जली दिदी धेरै भावुक भइसकेको छ।
कुकुर पनि आएछ। नमस्ते बजी, नमस्ते मामा।
सो गाइज अलिकति इमोसनल भएँ, उता माइजूहरूको अगाडि बोल्नै सकेन कि, त्यही भएर त म कुनामा आएर बोल्दैछु। यति साह्रो रोएँ, यति साह्रो रोएँ नि म, माइजू आमा रुनुभयो कि है। म माइजूहरूसँग छुट्टै छ क्या मेरो रिलेसन, एक त बच्चैदेखिबाट मामा घर बसेर नि होला, मम्मीसँग टाढा भएको नि 10 वर्ष जति भइसक्यो नि त। अनि म ठुली माइजूसँग पहिला बस्थेँ, अनि त्यसपछि चाहिँ अहिले कान्छी माइजूसँग बस्दैछु। यस्तो राम्रो हाम्रो हुन्छ नि माइजू भान्जीको रिलेसन भन्दा नि हाम्रो आमा छोरीको जस्तो रिलेसन छ कि है। अनि सधैँ हुन्छ नि मलाई आफ्नो छोरी जस्तै नै ट्रिट गर्नुहुन्छ नि, माइजूले मात्रै होइन मलाई मामाहरूले पनि त्यस्तरी नै ट्रिट गर्नुहुन्छ। झन् हुन्छ नि अब कोही कोही अब मम्मीकी लाडली ड्याडीको लाडली अझै प्यारी हुन्छ होला नि, तर म चाहिँ मामा घरको प्यारी चाहिँ हो जस्तो चाहिँ मलाई लाग्छ कि है। अब म जाँदैछु भन्दाखेरि होइन मेरो बिहेको फिक्स हुँदैछबाट कति रुनु भएको थियो माइजू हुन्छ नि, सबैजना कस्तो इमोसनल हुनुभएको थियो। अहिले झन् कति भएर अहिले पनि त्यो टिका लगाएर सकेपछि नि अब टाढा जान्छ भन्दै यस्तो रुनु भएको कि ठुलो माइजू। अनि म पनि कस्तो नरमाइलो लाग्दैछ। अब त्यही हो माइजूहरू यहाँ भ्लग हेर्दै हुनुहुन्छ भने धेरै मन सानो गर्नु पर्दैन, म फेरि फेरि आइरहेको छु भनेर। तर अफकोर्स मन सानो त भइहाल्छ नि है माइजूहरूको पनि। त्यही हो, अब चाहिँ हामी खाना खान लागेको। अब let's see उता माथिको बाजेहरू पनि आउनुभएको छ। पोको
यसले अघि नै मम्मी भात खाने के भात खाने भनेर रक्सी उता दिदीले पानी ल है।
किन हो फेरि उसले? मामाहरू ह्याप्पी दसैँ। सो गाइज हामीहरू चाहिँ खाना खाएर एकछिन रेस्ट गरौँ एन्ड then हामी माथि बाजेको घरमा जाँदैछौँ टिका लगाउन। अनि योपालि चाहिँ गाउँमा खासै रमाइलो छैन है, किनभने हाम्रो यहाँ मान्छे पनि बित्नु भएको थियो, त्यही भएर चाहिँ खासै त्यो डेकहरू बजाउने त्यस्तो केही पनि गर्नु, त्यो पिङ पनि हालेको छैन योपालि, जुठो परेर। अहिले चाहिँ हाम्रो माइजूहरू सबैजना टिका लगाउन जाँदैछौँ। ल बाई बाई।
टिका लाउन
ल यताबाट न माथिबाट हो क्या।
Mummy,
माथि घर जाँदै काम डाँडा घर जाँदै guys.
mummy, mummy, ice राख्नु न।
Hello hello happy Dashain.
Ice
ice ल ह्याप्पी दसैँ भन।
हेलो भन, ह्याप्पी दसैँ भन।
भर्खर उठेर हिँड्नु भएको छ सरजी त।
आइस र मेरो त एउटै भएछ। मेरो त पुरै एलर्जी आएको छ भाइ योपालि त, त्यो मच्छरले टोके जस्तो भएछ कि, त्यो भुसुना हो कि के हो भन्छ नि, पुरै हातमा र खुट्टामा पुरै एलर्जी आएको छ भाइ।
माथि गएर हिँडेको के सबै।
एकछिन बसौँ भनेको अरे अब पोखरा चाँडै नै जान पर्ला जस्तो छ, पुरै एलर्जी निस्केछ, अझै नै चिलाउँदैछ।
अँ झुल्ने हो। अस्ति झुलामा झुल्छौ लोट्ने अस्ति नैको चाहिँ
छैन झुला हाँसेको कि पुकुधरि
यसलाई धरि थाहा कि
यसलाई थाहा के, खालि यस्तो भन्थ्यो कि मेरो भिडियो दादा लोटेको हेर्ने, दादा लोटेको हेर्ने भन्थ्यो।
दादा लोटेको हेर्ने भन्थ्यो कि खालि अनि हाँस्थे। त्यसले फेरि मरै नदिने कि हेर्न त्यो भिडियो।
हजुर भन न,
ए यो नहाल्ने।
यो हाल्ने केही नि हुँदैन के। ए हाम्रो बाबालाई चाहिँ हामीले भेट्यौँ।
बाबा आउने हुन्छ नि।
बाख्रा खै रे हजुरलाई पुकुले, हजुरले चराउँछ भनेर थाहा के। बाख्रा खै रे,
गोल्दीलाई भन्छ।
ऊ खै बाख्रा रे, ल्याउ त भुन्टु। अबे मलाई त छुन डर लाग्छ भाइ, कति मजाले समातेको है नानीले।
यो त डराउँछ नानी, थेचाइदिन्छ यसले।
हेरे पुकुले, पुकु के हो
वाउ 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 भन।
के हो रे पुकु?
म घाँटीमा आएको होइन, घाँटीमा हातमा
पुकुलाई सान्दैन यो अक्षितलाई दे रे के, अक्षितलाई then, अक्षितलाई।
के अरे
मलाई कस्तो डर लाग्छ
छुनी।
पुकु।
ल मेरो नातिनी अहिले एकजना मात्रै आएको छ, आगम दसैँ दुईजना है, नाति र नातिनी। ल भाग्यमान ल, कहिले दुःख नहोस् मेरो नातिनीलाई, ल इष्टमित्र पाउने ल आशीर्वाद दिने मात्रै हो नानी है, दिन सक्ने केही छैन। ल
बात पर्छु न, उता हेर्नु एकचोटि।
ल
ह्याप्पी दसैँ भनिदिनु बाजे।
ह्याप्पी दसैँ। ल आगो पनि यसरी मनाउनु पाऊँ,
ज्वाइँसँग।
ज्वाइँ नातिनी ए के अरे नातिसित।
हामीहरू चाहिँ खाना खाएर सकेर हामी माथि बस्दैछौँ। आजको दसैँ चाहिँ चुप लाग्यो, चुप चुप चुप। अनि यसले मलाई कस्तो जिस्काइरहेछ। ओ सिसको त आज लास्ट हो, यहीँ उसँगै बसेर खानु पर्यो अरे, के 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 भन्दैछ कि उसले मलाई एकदम जिस्काइरहेछ। कस्तो लाग्दैछ दिदीको बिहे भएर? ल दुई शब्द छ।
मलाई एकदम दुःख पनि लागिरहेछ, सुख पनि लागिरहेछ, अब जाँदैछ।
ओए बदतमिज।
यसलाई
तर उसले क्यामेरा अगाडि मात्रै यस्तो भनेको, तर मलाई थाहा छ नि उसले मलाई कति माया गर्छ भनेर। किनभने जब मेरो बिहे फिक्स भएको थियो नि उसले मलाई यस्तो साह्रो इमोसनलवाला म्यासेज पठाएको थियो कि त्यो मैले चाहिँ ब्रोडकास्टमा पनि सेयर गरेको थिएँ, दिदी ए यस्तो यस्तो भनेर भनेको थिएँ। आज क्यामेरा अगाडि धेरै माया देखाउँदा यस्तै गर्छ अगाडि, तर भित्रभित्र चाहिँ माया गर्छ। साँच्चै गर्दैनस् तैँले मलाई माया? बक नगर्दो रहेछ। त्यही हो गाइस, आजको दसैँ चाहिँ एकदमै ह्याप्पी दसैँ भन्दा नि इमोसनल दसैँ भइरहेको छ। हेलो नानु, आऊ न यहाँ, यहाँ आऊ न। ल ह्याप्पी दसैँ भनिदेऊ न सबैजना।
ह्याप्पी दसैँ।
तिम्रो नाम के हो?
मेरो नाम थापा।
अब चाहिँ हामी खाना खाएर चाहिँ म त घर जान्छु। एन्ड then मेरो दसैँको भ्लग चाहिँ यति नै हुनेवाला छ। यहाँ कति रमाइलो भइरहेको छ सबैजना भेला। के हो ब्रो,
रमाइलो भयो।
यहाँ पनि भइरहेको छ। दिदीलाई के भन्?
यसलाई पनि भ्लगमा लिनु न, केही भन्नु छैन।
ह्याप्पी दसैँ मेरो दिदी भनेर भन्न सक्दैन, यति पनि सिकाउनु पर्छ है।
ह्याप्पी दसैँ मेरो दिदी।
त्यही हो गाइस, ल गुड शुभकामना गाइस। के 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 हुन्छ भएन भने चाहिँ यो भ्लग यता नै इन्ड हुनेवाला छ।
Bye bye, happy Dashain.
by High भन न पहिला, बहिनीको नाम चाहिँ सुनामी थापा, उसको नाम के बिर्सेँ म।
मेरो सुनामी थापा।
सम्झिना। ल गएँ ल, एकदमै खुसी लाग्यो भेटेर। ल बाई बाई। बजे गएँ ल, बाजे गएँ, बाई बाई। बजे गएँ, छिट्टै भेटौँला।
हिँड्न आएको त।
माइजू गएँ, छिट्टै भेटौँला। मामा thank you,
Thank you भान्जीलाई होइन, ह्याप्पी अग्रिम चाहिँ हुन्छ नि शुभकामना मेरो भान्जीलाई होइन, फलोस् फुलोस् एभ्रिथिङ होइन सबै।
धन्यवाद। सो गाइज यति नै थियो मेरो दसैँको भ्लग। अनि हिजो हामी चाहिँ राति नै भए माथिबाट आउँदाखेरि, अनि एकछिन तासहरू पनि खेल्यौँ। अनि जे होस् योपालिको दसैँ चाहिँ रमाइलो नै भयो। अब नेक्स्ट इयरको दसैँ चाहिँ म मेरो नयाँ परिवारसँग मनाउनेवाला छु। सो अब मेरो नेक्स्ट भिडियो चाहिँ मेरो माग्न आएको भिडियो हुनेवाला छ। अनि एकदमै एक्साइटेड छु त्यो भिडियो सेयर गर्नको लागि। So thank you so much for watching. I hope you guys enjoyed. अनि don't forget to like, comment, share and subscribe to my channel. See you next video guys. Bye bye. Happy Dashain.